ब्रह्माण्ड एउटा अनन्त ठाउँ जहाँ हामीहरू बस्दछौँ। तर के तपाईहरूले कहिले पनि सोच्नु होला कि यो ब्रह्माण्डको अन्त्य कसरी होला, यो ब्रह्माण्ड कसरी नष्ट होला? यही कुरा बुझाउनको लागि म हजुरहरूलाई 1 2 3 4 100 हजार लाख 10 लाख वर्ष पनि होइन, तर म तपाईँहरूलाई लगिरहेको छु 100मा 330 वर्षपछि। हुन यो धेरै नै लामो टाइम हो। अनि एउटा अर्को कुरा, यो वैज्ञानिकहरूको एस्टिमेट्स, रिसर्चहरू मात्र, it's only estimates, 100% chance छैन कि यही नै हुनसक्छ। फ्युचर can be anything, के पनि हुनसक्छ। तर पनि यो फ्याक्ट्सहरू जुन छ यो धेरै नै रोचक तथ्यहरू हुन्। आजको 100 करोड सालपछि हामीहरू सिधै 21औँ सदीबाट 100 करोड सालपछि आइसकेका छौँ, जहाँ टेक्नोलोजी धेरै नै एडभान्स भइसकेको छ। तर एडभान्समेन्टको साथसाथ सुरजको तापक्रम पनि बढ्दो गइरहेको छ। नासाले एउटा रिसर्च गरेको थियो, त्यो रिसर्च, त्यो अनुमान, त्योमा के पत्ता लागेको थियो भन्दाखेरि 21औँ सदीमा हिट टेम्परेचर एभरेज 14.5 डिग्री सेल्सियससम्म जान्थ्यो। अब 100 करोड सालपछि तापक्रम 50 डिग्री सेल्सियस, हजुर 50 डिग्री सेल्सियससम्म पुगिसकेको छ र धेरै नै हिट उत्पन्न भइरहेको छ। मानिसहरूलाई बस्न गाह्रो भइरहेको छ पल्युसनले गर्दा, अनि ओजोन लेयर भत्किसकेको छ, पुरै विलुप्त भइसकेको छ। आजको 200 करोड सालपछि अब धरतीमा यति नै गर्मी बढिसक्यो कि त्यहाँको जति पनि समुद्र नदी नालाहरू छ त्यो सबै सुकिसक्यो। धेरै जस्तो रुखबाट पत्ताहरू पनि हराइसक्यो, धेरै जीव जन्तुहरूको पनि मृत्यु भइसक्यो र जुन मानिस भन्ने शब्द थियो त्यो पनि डाइनासरहरूको जस्तै नै विलुप्त भइसक्यो। जसरी डाइनासरहरू विलुप्त भएको थियो, मानिसहरू पनि विलुप्त भइसक्यो। तर मानिसको अवशेषहरू अहिले पनि त्यहीँ रहेका थिए र त्यसबाहेक जीवजन्तुहरू कुनै कुनै बाँचिरहेका थिए र त्यसबाहेक धेरै मान्छेहरू मार्स जुन मङ्गल ग्रह छ त्यहाँ गएर बसिरहेका थिए। तर मङ्गल ग्रह पनि कुनै समयपछि सुरजको बढ्दो तापक्रमका कारण बस्ने लायक भएन र त्यसपछि मानिस नामक जुन शब्द हुन्छ त्यो विलुप्त भइहाल्यो। अब यो मानस जुन शब्द छ मानिस, यो एउटा इतिहास बाहेक अरू केही पनि होइन। आजभन्दा 400 करोड वर्षपछि हामीहरूको मित्र आकाशगङ्गा, एन्ड्रोमेडा आकाशगङ्गा जुन छ त्यो अब ठोकिरहेको छ मिल्की वेसँग र हामीहरू यसलाई हेर्न पनि सक्दैनौँ। तर जब हामीहरूको अस्तित्व थियो तब 250 करोड लाइट वर्ष हामीहरूभन्दा टाढा थियो, तर आज यो दुइटै कोलाइड गरिरहेका छन् र पहाडै पहाड भएको यो धरतीबाट यस्तो एउटा नजारा देखिन मिल्छ। यो हो एन्ड्रोमेडा ग्यालेक्सी, तपाईँहरू हेर्न सक्नुहुन्छ। र केही समयपछि यो दुइटै ग्यालेक्सीहरू मिक्स भएर एउटा सुपर ग्यालेक्सी बन्छन्। तर यो सुपर ग्यालेक्सीको कुनै पनि नाम हुँदैन, हजुर, किनभने यसलाई नाम दिने जुन प्राणी हुन्छ मनुष्य, त्यसको त अस्तित्व नै छैन, नत्र भने नाम त त्यसलाई मिलिहाल्थ्यो। त्यसैले अब यसको कुनै पनि नाम छैन। 500 करोड वर्षपछि यो दुइटै ग्यालेक्सी मिक्स भएपछि धेरै नै ठुलो क्षति पर्यो, तर सूर्यमण्डललाई केही पनि भएन, किनभने सूर्यमण्डल मिल्की वेको धेरै नै भित्र छ। तर पनि यो सूर्यमण्डल विलुप्त भइरहेको छ। यो सूर्यमण्डल आफ्नो जिन्दगीको अन्तिम सासहरू गनिरहेको छ, किनभने सूर्यमण्डलको जुन फ्युल छ, सूर्यको जुन फ्युल छ त्यो बिस्तारै बिस्तारै सकिरहेको छ। मानिस नामक प्राणी जब जिउँथे तब यसको साइज धेरै ठुलो पनि थिएन, तर आज यसको साइज 200 गुणा बढी भइसकेको छ र अझै पनि बढिरहेको छ। यो धरतीबाट हल्का यस्तो देखिन्छ, एउटा रातो दानव जस्तो, तर यो दानवलाई देख्ने कोही पनि छैन। सूर्यमण्डलको एङ्गलबाट हेर्ने हो भने सूर्य धेरै ठुलो हुँदैछ, धेरै ठुलो हुँदैछ र यति ठुलो भयो कि यसले सूर्यको सबभन्दा नजिकको प्लानेट मर्क्युरीलाई ध्वस्त गरिदियो। हजुर, अब जम्मा 7वटा प्लानेटहरू, ग्रहहरू, गृहहरू मात्रै रहेका छन्। अब यो बिस्तारै बिस्तारै भिनस प्लानेट, त्यसपछि हामीहरूको धरती नामक एउटा प्लानेटलाई पनि ध्वस्त गरिदिन्छ। हेर्दा हेर्दै सूर्यले जुपिटर, स्याटर्न, युरेनस, नेप्ट्युन सबैलाई आफ्नो मुखमा हालिहाल्यो र अब सूर्यमण्डलमा कुनै पनि ग्रह छैन। 1.5 हजार करोड वर्षपछि सूर्यमण्डल विलुप्त भइसक्यो र यस्तो देखिरहेको छ। तपाईँहरू आफ्नो स्क्रिनमा कुनै ढुङ्गाहरू पनि हेर्न सक्नुहुन्छ। यो ढुङ्गाहरू त्यही ढुङ्गा हो जो त्यो बचेको ग्रहहरूको अवशेष भनेर चिनिन्छ। यो त्यही ढुङ्गा हो।
जो ग्रह ध्वस्त भएपछि बचिरहेका छन्, तर पनि र सूर्यमण्डल पनि विलुप्त भइसकेको छ। आजभन्दा 10,000 करोड वर्षपछि मिल्की वे ग्यालेक्सी र एन्ड्रोमेडा ग्यालेक्सीबाट जुन सुपर ग्यालेक्सी बनेको थियो, त्यो ग्यालेक्सीभित्र 100 भन्दा पनि बढी आकाशगङ्गा छ र त्यसलाई वर्गो सुपर क्लस्टर भनेर पनि चिनिँदछ। मतलब 21औँ शताब्दीमा यो सबै आकाशगङ्गाहरू अलग अलग थिए, तर यो सबै आफ्नो गुरुत्वाकर्षक बल ग्राभिटीका कारण एक बनेर एउटा सुपर ग्यालेक्सी बने, जसलाई हामीहरू the Virgo super cluster भनेर चिन्दछौँ। मिल्की वे र एन्ड्रोमेडा जस्तै बनेर अरू अन्य सुपर क्लस्टरहरू पनि बनेर त्यो सबै आफ्नो ग्राभिटीका कारण एकअर्कासँग ठोकिरहेका छन् र त्यो सबै मिलेर एउटा धेरै नै धेरै ठुलो सुपर ग्यालेक्सी बनिरहेका छन्। आजभन्दा 1 लाख करोड वर्षपछि मैले हजुरहरूलाई जुन सुपर ग्यालेक्सीको कुरा गरेँ, त्यो सुपर ग्यालेक्सी कुराको त 9 अर्ब साल भइसक्यो। अब यो सबै ग्यालेक्सीहरू मरिरहेका छन्, किनभने यो ग्यालेक्सी बनेको हो ताराले र यसको भित्रको यो ताराको जुन फ्युल छ, त्यो फ्युल पनि बिस्तारै बिस्तारै गर्दै एक एक गरी सकिरहेको छ, सकिरहेको छ, सकिरहेको छ। जसरी हाम्रो सूर्यको फ्युल सकिरहेको थियो, त्यो ठुलो भइरहेको थियो र एट लास्ट के भयो हामी सबैलाई थाहा छ। त्यसरी नै हामीहरूको यो ग्यालेक्सीहरू पनि ध्वस्त भइरहेको छ। ताराहरू बन्नको लागि चाहिन्छ डस्ट पार्टिकल्स। 21औँ शताब्दीमा त धेरै थियो, तर यो शताब्दीमा अहिले कुनै पनि डस्ट पार्टिकल भेटिरहेको छैन, जसले गर्दा यहाँ स्टारहरू बन्न धेरै नै कठिन भएको छ, जसले गर्दा ग्यालेक्सी विलुप्त भइसकेको छ। आजभन्दा 2 लाख करोड वर्षपछि 21वीं शताब्दीमा त स्पेसको जुन युनिभर्सको जुन एक्सपेन्सन रेट थियो त्यो त धेरै कम थियो, तर अहिले आएर यो एक्सपेन्सन रेट धेरै नै तीव्र गतिमा भइरहेको छ, जसले गर्दा जुन बचेको अवशेषहरू थियो ग्रहहरूको गृहहरूको अवशेष, त्यो पनि आफूभन्दा टाढा गइरहेको छ ड्यु टु एक्सपेन्सन, जसले गर्दा यस्तो पोसिबिलिटिज त कहीँबाट पनि बनिरहेको छैन कि कुनै नयाँ प्लानेटको पनि जन्म। आजभन्दा 20 लाख करोड वर्षपछि यो शून्य ब्रह्माण्डको अर्कोतर्फ धेरै नै ताराहरू अहिले पनि बचिरहेका छन्, 20-30 ताराहरू। तर युनिभर्सका दानव ब्ल्याक होल्स उनीहरू त्यो ताराहरूलाई खाइरहेको छन् र जुन अन्तिम अवशेषहरू बचेका छन्, जति पनि पृथ्वी तथा अन्य ग्रहहरूको अवशेषहरू बचेको छ, त्यसलाई ब्ल्याक होल बिस्तारै बिस्तारै खोज्दैछ। आजभन्दा 1 करोड करोड वर्षपछि जुन बचेका अन्तिम 20-30वटा तारा थिए त्यो पनि अब मरिसकेका छन् र अब ब्ल्याक होल ग्रहहरूको बचेको अवशेषहरू बिस्तारै खाइरहेछ। ब्ल्याक होल अब यो पुरै ब्रह्माण्डमा आफ्नो राज चलाइरहेको छ। यो ब्रह्माण्डमा यस्तो कुनै पनि, लिटरली कुनै पनि यस्तो कुरा छैन होला जो हामीहरू आफ्नो आँखाले देख्न सक्छौँ। ब्ल्याक होल मात्रै छ, ब्ल्याक होल मात्रै छ। आजभन्दा 10को अगाडि 40 शून्य वर्षपछि अब the time has come for the beginning of the end. Cause एकचोटि जुम आउट गरिहालौँ कि अब के हुन गइरहेको छ। यो ब्रह्माण्डमा जुन लकिली बचेको अवशेषहरू थिए ग्रहहरूको, उनीहरूको लागि एउटा धेरै नै नराम्रो कुरा, किनभने अब उनीहरू पनि विलुप्त हुन गइरहेको छ। उनीहरू ब्ल्याक होलभन्दा टाढा थिए, त्यसैले उनीहरू बचिरहेका थिए। तर अब ब्ल्याक होलहरू आफ्नो पावरफुल, हजुर धेरै नै पावरफुल ग्राभिटीका कारण एकअर्कासँग ठोकिरहेका छन्, ठोकिरहेर I mean मिलिरहेका छन् र मिलेर उनीहरू बनिरहेका छन् एउटा धेरै नै सुपर ब्ल्याक होल। यो सुपर ब्ल्याक होल अब यो सबै प्लानेट्सको अवशेषहरूलाई खाने छ। यदि हामीहरू यो सुपर ब्ल्याक होलको साइजको बारेमा कुरा गरौँ, I have no explanation in words, literally I have no words to explain it. आजको 100मा 330 वर्षपछि, जसलाई एउटा सेन्टिलियन भनिन्छ, ब्रह्माण्डको अन्त्य। अब यहाँसम्म आएर एउटा यस्तो पोइन्ट आइसकेको छ जहाँ युनिभर्स एक्सपान्ड हुँदाहुँदै एब्सोल्युटली नथिङ बचेको छ। जुन बचेको सुपर ब्ल्याक होल थियो त्यो पनि हकिङ रेडिएसनको कारण इभ्यापोरेट भएर नष्ट भइसकेको छ। हजुर, यो सुपर ब्ल्याक होल पनि अब रहेको छैन। अब यो ब्रह्माण्ड शून्य बराबर छ। यो ब्रह्माण्ड कुनै सालभित्र यस्तो ठाउँमा पुगिसक्यो जहाँ एब्सोल्युटली नथिङ छ। हजुर, यो ब्रह्माण्डमा अब कुनै पनि कुरा छैन, न proton, neutron, electron, nothing is left. कुनै प्लानेट छैन, कुनै स्टार्स छैन। सिम्पल भाषामा भनौँ भन्दाखेरि there is absolutely nothing present in this universe. And absolutely nothing यो जुन शब्द छ, यो पनि अब यो युनिभर्समा बचेको छैन। It is the face of nothing. हजुर, nothing is left in this whole world, in this whole universe. तर एक सेकेन्ड रोकिहालौँ। अहिले त यहाँ सबै कुरा मौजुद छ, किनभने अब हजुरहरू आफ्नो आँखाबाट आफ्नो मोबाइल हटाउन सक्नुहुन्छ, किनभने गाइज आजको लागि यति नै र बस, अब धेरै नै भइहाल्यो। नाउ अब आफ्नो यो धरतीमा कुन कुनामा बस्नु हुँदैछ मलाई थाहा भएन, तर you can take off your mobile phone. आजको लागि जस्ट यति नै। Hope you guys enjoyed this video, and if yes, then leave a like अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। And I will see you guys in the next episode. तर ब्रह्माण्डको अन्त आउन अझै पनि धेरै नै समय छ, त्यसैले chill, relax, hit the like button अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब you can chill, you can relax, and so much for today. Hope you guys enjoyed this video. What else to say? Yeah, bye bye.